नमस्ते साथीहरू, मेरो नाम शङ्कर गैरे है र हामीहरू चाहिँ यो डिजिटलोजीको ओल्ड क्वेसन सोल्युसनको भिडियो सिरिजमा छौँ। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ है टियुले चाहिँ 2080 सालमा होइन बिएससी सिएसआइटी फर्स्ट सेमेस्टरले सोधेको क्वेसनको चाहिँ सोल्युसन गर्न गइरहेको छु है। र क्वेसन के सोधेको छ भन्दा what is combination circuit. अब यो कम्बिनेसन सर्किट भनेको कस्तो सर्किट हो भन्दाखेरि जसको चाहिँ आउटपुट चाहिँ है प्योर इनपुटमा मात्रै डिपेन्ड हुन्छ, यसले चाहिँ मेमोरी स्टेट चाहिँ युज गर्दैन है। र यसलाई आउटपुट जेनेरेट गर्नको लागि यसले क्लक पल्स पनि युज गर्दैन, यो चाहिँ सिम्पल सर्किट हो होइन, डिजाइन गर्न एकदमै सजिलो हुन्छ है। र यसको मेन कुरा भनेको चाहिँ आउटपुट चाहिँ प्योर इनपुटमा मात्रै डिपेन्ड हुन्छ, मेमोरी स्टेट चाहिँ युज गर्दैन भनेर हजुरहरूले मेन्सन गर्नुपर्छ, त्यही हो है। यसमा चाहिँ हाफ एडर फुल एडर होइन, त्यसपछि इन्कोडर डिकोडर मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर सबै पर्छ है। त्यसपछि पछाडिपट्टि क्वेसन छ कि है design a combination circuit with 4 input होइन, चारवटा इनपुट छ that represent a decimal digit in BCD भनेको छ है। अब बिसिडीमा चाहिँ हामीले होइन डेसिमल डिजिट 0 देखि 9 सम्म 10वटा डिजिटलाई चाहिँ चारवटा बाइनरी बिट युज गरेर रिप्रेजेन्ट गर्ने एन्ड 4 आउटपुट लाइन्स भनेको छ। त्यसपछि चारवटा आउटपुट लाइन है that generate the ones complement of the binary input pattern भनेको छ है। त्यसले चाहिँ इनपुट होइन बाइनरी इनपुट प्याटर्नको चाहिँ वान्स कम्प्लिमेन्ट चाहिँ जेनेरेट गर्छ भनेको छ। अब यसलाई चाहिँ मैले ट्रुथ टेबलबाट देखाउँदा है यो चारवटा इनपुट भेराइबललाई चाहिँ मैले है यो डब्लुएक्सवाइजेड मैले माने है। त्यसपछि हाम्रो यहाँ के छ भन्दाखेरि यो बिसिडी भनेको छ है। अब यो बिसिडीमा 0 देखि 9 सम्म होइन हाम्रो 10वटा डिजिटलाई चाहिँ चारवटा बिट युज गरेर चाहिँ रिप्रेजेन्ट गरिन्छ। 0को लागि चाहिँ चारवटा 0 है। अब यो 1को लागि चाहिँ यो यसरी रिप्रेजेन्ट गरिन्छ है। यसको वेट हुन्छ 8421, हजुरहरूलाई थाहा छ 8421 भन्ने होइन, त्यसरी पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ डब्लु भनेको यो 8वटा 0 दुईवटा 1 होइन, यो एक्स भनेको चारवटा 0 चारवटा 1 त्यसपछि दुईवटा 0, वाइ भनेको दुईवटा 0 दुईवटा 1 दुईवटा 0 दुईवटा 1 दुईवटा 0 है, जेड भनेको 0 1 0 1 0 1 0 1 0 1 छ होइन। यो करेस्पोन्डिङ 1 प्रेजेन्ट भएको होइन ठाउँको चाहिँ करेस्पोन्डिङ होइन वेट जोडिसकेपछि है यो चाहिँ हाम्रो आउँछ, नम्बर आउँछ। अब यसको आउटपुट चाहिँ के भनेको छ भन्दा आउटपुटमा चाहिँ है हाम्रो यसले भनेको छ है, हेर्नु त यो 4 input that represent a decimal digit in BCD and 4 output lines that generate the ones complement of the input binary pattern। अब यो इनपुटको चाहिँ है इनपुट प्याटर्नको चाहिँ वान्स कम्प्लिमेन्ट निकाल्न पर्यो। वान्स कम्प्लिमेन्ट भनेको हजुरहरूलाई थाहा छ, वान्स कम्प्लिमेन्ट कसरी आउँछ भन्दा वान्स कम्प्लिमेन्ट भनेको सहिलो तरिका चाहिँ गिभन बाइनरी नम्बर सिस्टम जस्तै हाम्रो 0 1 0 1 छ भने यो 0लाई चाहिँ 1ले रिप्लेस गर्ने है, 0लाई चाहिँ 1ले रिप्लेस गर्ने, यो 1ले रिप्लेस गर्ने, 1लाई चाहिँ 0ले रिप्लेस गर्ने, यसरी चाहिँ वान्स कम्प्लिमेन्ट आउँछ है। जस्तै यहाँ चाहिँ 0 1 0 1 छ भने 0लाई 1ले रिप्लेस गरेको, 1लाई 0ले, 0लाई 1ले, 1लाई 0ले, यो नम्बर छ नि यो मुनियाको नम्बर भनेको यो वान्स कम्प्लिमेन्टको रिजल्ट हो साथीहरू है। रिप्लेस गरेपछि वान्स कम्प्लिमेन्ट आउँछ। त्यस्तै गरी यो चारवटा 0लाई चाहिँ चारवटा 1ले रिप्लेस गरियो होइन, तिनवटा 0 1लाई चाहिँ तिनवटा 1 0 रिप्लेस गरियो, 0 0 1 0 1लाई चाहिँ है यो दुईवटा 0लाई चाहिँ 1 1ले अनि 1 0लाई चाहिँ 0 1ले रिप्लेस गरियो। यसरी रिप्लेस गरेको है, गर्दै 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 लास्टमा हेर्नु त यो हाम्रो 8लाई पनि है 1 0 0 0लाई चाहिँ फेरि चाहिँ यो 1लाई 0ले, 0 0 0लाई चाहिँ 1 1 1ले है, यो 1लाई 9मा फेरि 1, यो 1लाई चाहिँ हाम्रो के अरे 0ले रिप्लेस गरियो है, दुईवटा 0लाई चाहिँ दुईवटा 1ले, त्यसपछि यो होइन यो 1लाई चाहिँ 0 रिप्लेस गरियो। यसरी चाहिँ वान्स कम्प्लिमेन्ट बन्छ है। हाम्रो चारवटा आउटपुट भनेको हाम्रो एबिसिडी एबिसिडी चारवटा आउटपुट। अब यसको चाहिँ लोजिक सर्किट डायग्राम पनि बनाउनु पर्छ। त्यसको लागि कसरी बनाउने भन्दा सबैभन्दा पहिला चाहिँ हाम्रो यो चारवटा आउटपुटलाई चाहिँ के म्याप युज गरेर चाहिँ है यसको भेराइबलहरू चाहिँ रिड्युस गर्नुपर्छ है। यो मिनटर्मको फर्ममा छ होइन हाम्रो के म्याप है, हाम्रो 3 भेराइबल होइन 4 भेराइबल के म्याप युज गरेर चाहिँ यसको अन्नेसेसरी होइन टर्महरू भेराइबलहरूलाई चाहिँ रिड्युस गर्नुपर्छ। त्यसपछि मात्रै चाहिँ हामीले लोजिक सर्किट डायग्राम बनाउन सकिन्छ। जस्तै ए को लागि यहाँ हेर्नुहुन्छ भने मिनटर्म 0 देखि मिनटर्म हाम्रो 7 सम्म 1 छ है, त्यसपछि दुईवटा 0 0। अब हाम्रो चारवटा एबिसिडी को लागि चाहिँ मिनटर्म बनाउँदाखेरि है के म्याप फर ए होइन चारवटा भेराइबल हाम्रो चाहिँ डब्लुएक्स यसलाई चाहिँ मैले यतातिर भर्टिकल्ली राखेको छु, वाइजेडलाई चाहिँ होरिजेन्टल्ली है।
0 0 0 1 1 1 1 0 यसले पनि ग्रे कोड फलो गरेको हुन्छ। 0 0 0 1 1 1 1 0 यसले पनि ग्रे कोड फलो गरेको हुन्छ। मिन्टम 0 देखि हाम्रो चाहिँ मिन्टम 0 ए को लागि minterm 0, minterm 1, minterm 2, minterm 3, minterm 4, minterm 5, minterm 6, minterm 7 सबै 1 छ। अब यो 8 र 1 आइसकेपछि 8 र 1 को ग्रुपिङ गर्ने है, एउटा ग्रुप बन्यो। अब यसको चाहिँ माथितिर सबै ग्रे कोड फलो भएको छ, केही पनि हेर्न पर्दैन। यता लेफ्टतिर हेऱ्यौँ भने है, यतातिर चाहिँ हाम्रो 0 0 र हाम्रो 0 1 छ। यसमा चाहिँ चेन्ज नभएको भने अगाडिको 0 है, अगाडिको 0ले चाहिँ हाम्रो डब्लु ड्यासलाई रिप्रेजेन्ट गर्छ। अब यसलाई चाहिँ लोजिक सर्किट डायग्राम बनायौँ भने है, यहाँ हेर्नु त यो। अब यसलाई चाहिँ हामीले नर्मल चाहिँ न्यान गेट युज गऱ्यौँ होइन, न्यान गेटमा चाहिँ डब्लुलाई दुइटै इनपुटमा डब्लु पठायौँ भने यसले चाहिँ डब्लु इन्टु डब्लुको होल कम्प्लिमेन्ट क्यालकुलेसन गर्छ। त्यो भनेको चाहिँ डब्लु ड्यास हो है। हामीले चाहिँ त्यसमा आइडेम्पोटेन्ट रुल लगाउने है। त्यसपछि अर गेटमा पनि होइन, नर गेटमा पनि हामीले डब्लु पठायौँ भने चाहिँ यसले डब्लु ड्यास चाहिँ निकाल्छ है, नत्र सिम्पल चाहिँ नर गेटमा पठाए पनि हुन्छ डब्लु ड्यासको लागि होइन। यसरी यसको ए भन्ने आउटपुटलाई चाहिँ यसरी यो यसले जेनेरेट गर्छ। अब फेरि हाम्रो अर्को आउटपुट छ बी भन्ने है। बीको पनि हाम्रो चाहिँ यहाँ मिन्टम हेर्नु त, बीको लागि चाहिँ minterm 0, minterm 1, minterm होइन 2, मिन्टम 3, त्यसपछि हाम्रो मिन्टम 8 र मिन्टम 9 छ। अब यो हेर्नु त है, बीको लागि पनि त्यस्तै गरी है, 4 भेराइबलको चाहिँ ग्रिड बनाउने, मिन्टम 0, मिन्टम 1 होइन, त्यसपछि मिन्टम 2 हाम्रो यतातिर मिन्टम 2 है, त्यसपछि हाम्रो यो मिन्टम 3, त्यसपछि हाम्रो यता यो मिन्टम 8, मिन्टम 9, यो चारवटा वानको चाहिँ एउटा चाहिँ हाम्रो होरिजेन्टल ग्रुप भयो है। त्यसपछि यो दुईवटा वानको चाहिँ मात्रै एउटा ग्रुप गराउन भन्दा यो माथिको दुईवटा वानलाई ओभरल्यापिङ गरेर है अर्को पनि ग्रुप गराउने। अब यो चारवटा वानको चाहिँ सिधै लेफ्टतिर हेरे हुन्छ, माथितिर हेर्न पर्दैन, ग्रे कोड फलो हुन्छ। यो 0 0 भएको भएर 0 0लाई चाहिँ W dash X dash plus, अनि यो दुईवटा वान र यो दुईवटा वानलाई हामीले यो सर्कुलर ग्रुप गराएको छौँ है। अब यो दुइटैको हाम्रो लेफ्टतिर हेरेपछि चाहिँ चेन्ज नभएको भनेको पछाडिको 0 छ, पछाडिको 0ले चाहिँ एक्स ड्यासलाई रिप्रेजेन्ट गर्छ। त्यसपछि माथितिर हेरियो भने हेर्नु त यो माथितिर चाहिँ यो चेन्ज नभएको भनेको चाहिँ यो अगाडिको 0, यसको पनि अगाडिको 0, यसको अगाडिको 0, अगाडिको 0ले चाहिँ वाइ ड्यासलाई रिप्रेजेन्ट गर्छ है। यसरी चाहिँ अब यसलाई सर्किट बनाउनु पर्यो भने दुईटा चाहिँ हाम्रो यो मिन्टम दुईटा चाहिँ एन्ड गेट युज गर्ने, दुईटा एन्ड गेट युज गरिसकेपछि त्यसको आउटपुटलाई फेरि एउटा अर गेटमा पठाइसकेपछि आउँछ है। नर्मल चाहिँ हाम्रो दुईटा एन्ड गेट युज गरेर बीको लागि सर्किट बनाएको छ। अब सिधै डब्लु ड्यास युज गरे पनि हुन्छ, नत्र भने चाहिँ डब्लुलाई चाहिँ होइन नट गेटमा पठाइसकेपछि यसले चाहिँ यहाँ डब्लु ड्यास निकाल्छ है। त्यसपछि यक्सलाई पनि नट गेटमा पठाइसक्यो, यसले चाहिँ यक्स ड्यास निकाल्छ। अब डब्लु ड्यास र यक्स ड्यासलाई चाहिँ एन्ड गेटमा पठाउने भने डब्लु ड्यास यक्स ड्यास निकाल्यो। त्यसपछि फेरि अर्को टर्म भनेको हाम्रो यक्स ड्यास why dash छ। अब फेरि यो यक्स ड्यास यही निक्लिसकेको छ, यही यक्स ड्यास यो यही तानेर पठाउने। त्यसपछि वाइलाई फेरि हामीले चाहिँ नट गेटमा पठाउने भने यसले चाहिँ why dash निकाल्छ है। यक्स ड्यास र why dash logical multiplication गरेर यक्स ड्यास why dash आयो। दुइटैको आउटपुटलाई फेरि एउटा चाहिँ हामीले अर गेटमा पठायौँ भने हेर्नु त यसले चाहिँ लोजिकल एडिसन गर्छ, W dash X dash plus X dash Y dash, यो चाहिँ हाम्रो बीको लागि है। हामीले यसरी चाहिँ लोजिक सर्किट डिजाइन गर्न सकिन्छ। त्यसपछि फेरि के म्याप फर सी, अब सीको लागि हामीले के म्याप बनाउँदाखेरि सीको लागि पनि हामीले चाहिँ यो ट्रुथ टेबलमा जान पर्छ है। सीको लागि चाहिँ हेर्नु त मिन्टम 0 मिन्टम 1, त्यसपछि हाम्रो मिन्टम चाहिँ यो कति मिन्टम 4 मिन्टम 5, त्यसपछि हाम्रो कतिमा छ भन्दा हाम्रो 8 र 9 मा छ है, 0 1, त्यसपछि 4 5, त्यसपछि 8 9। अब यहाँ चाहिँ त्यही अब 4 भेराइबल के अरे 4 भेराइबल चाहिँ हाम्रो के म्यापमा है। अब यहाँ चाहिँ त्यो मिन्टमहरूलाई चाहिँ यहाँ नोट गर्ने हो भने मिन्टम 0 होइन मिन्टम 1, त्यसपछि फेरि अर्को के छ भन्दा हाम्रो मिन्टम 4 मिन्टम 5, त्यसपछि अर्को भनेको मिन्टम 8 मिन्टम 9। अब यो चारवटा वानको चाहिँ एउटा ग्रुप भयो है। त्यसपछि यो दुईटा वानको छुट्टै ग्रुप बनाउनु भन्दा होइन यो दुईटा वानलाई फेरि माथिको दुईटा वानसित ओभरल्यापिङ गरेर फेरि चारवटा वानको अर्को ग्रुपिङ गराउने। अब यसलाई चाहिँ रिड्युस गर्दाखेरि होइन चारवटा वानको चाहिँ यो पहिलो ग्रुपबाट लेफ्टतिर हेऱ्यो भने है हेर्नु त चेन्ज नभएको भनेको अगाडिको 0, यसलाई चाहिँ डब्लु ड्यासले रिप्रेजेन्ट गर्छ। त्यसपछि फेरि यो दुईटै वानको माथितिर हेरेपछि चेन्ज नभएको भनेको अगाडिको 0, यो अगाडिको 0ले चाहिँ हाम्रो केलाई रिप्रेजेन्ट गर्छ, वाइ ड्यासलाई रिप्रेजेन्ट गर्छ, प्लस यो 1 1 यो 1 1। फेरि यो चाहिँ अब यसलाई हामीले लेख्दाखेरि है यो 1 1 को अगाडिपट्टि 0 0, यो 1 को चाहिँ 1 0 छ, चेन्ज नभएको भनेको पछाडिको 0 छ, यो पछाडिको 0लाई चाहिँ केले रिप्रेजेन्ट गर्छ भन्दा एक्स ड्यासले रिप्रेजेन्ट गर्छ। त्यसपछि फेरि है यो माथितिर हेरेपछि त सेम नै अघिकै सेम हो होइन। यो चेन्ज नभएको भनेको अगाडिको जिरो, अगाडिको जिरोले चाहिँ वाइ ड्यासलाई रिप्रेजेन्ट गर्छ। यसलाई सर्किट बनाउँदाखेरि सिधै चाहिँ नट गेटमा हजुरहरूलाई यो नट गेटमा पनि देखाउँदाखेरि चाहिँ अलि कम्प्लेक्स लागेको भए सिधै डब्लु ड्यास भनेर एन्ड गेटमा पठाउनुहोस् है। अब यो डब्लु ड्यास why ड्यासको लागि चाहिँ एउटा एन्ड गेट भयो, त्यसपछि एक्स ड्यास why ड्यासको लागि अर्को एन्ड गेट है। डब्लुलाई नट गेटमा पठाउँदाखेरि चाहिँ यसले डब्लु ड्यास आउटपुट दिन्छ, वाइलाई पठाउने भने यसले why dash दिन्छ है। यो एन्ड गेटले चाहिँ डब्लु ड्यास why dash निकाल्यो। त्यसपछि फेरि अर्को भनेको हामीसित चाहिँ एक्स ड्यास why dash चाहिएको छ, माथि why dash बनिसकेको छ, वाइ ड्यासलाई तल तान्ने, अर्कोलाई फेरि एक्सलाई पनि हामीले नट गेटमा पठाउने एक्स ड्यास निकाल्छ। यसको आउटपुट भनेको एक्स ड्यास why dash आयो। अब दुइटैलाई फेरि होइन अर गेटमा पठाउने हो भने है यसले चाहिँ लोजिकल एडिसन गर्छ। लोजिकल एडिसन गरिसकेपछि W dash Y dash plus X dash Y dash चाहिँ यो भनेको हाम्रो सीको आउटपुट आयो है। यो सर्किटले चाहिँ सीको आउटपुटलाई दिन्छ होइन। त्यसपछि फेरि हाम्रो अर्को आउटपुट डी छ। अब डी को लागि पनि हामीले के म्याप बनाउन भन्दा पहिला चाहिँ डी को चाहिँ ट्रुथ टेबलमा जाने है। डी को चाहिँ ठ्याक्कै होइन हाम्रो अल्टरनेटमा छ है। हेर्नु त यो मिनटर्म 0 भयो, त्यसपछि हाम्रो चाहिँ मिनटर्म 2मा छ, त्यसपछि मिनटर्म चाहिँ हाम्रो कतिमा छ 4मा छ, त्यसपछि मिनटर्म 6मा छ, त्यसपछि हाम्रो मिनटर्म 8मा छ अल्टरनेटमा। अब यो यसलाई पनि हामीले चाहिँ के म्यापमा चाहिँ इम्प्लिमेन्टेसन गऱ्यौँ भने है 4 भेराइबलको के म्याप होइन हाम्रो 0मा थियो, त्यसपछि चाहिँ हाम्रो कतिमा थियो भन्दाखेरि 1मा थिएन सिधै 2मा थियो है। त्यसपछि 2 पछि 3मा थिएन सिधै 4मा थियो होइन। 4 पछि चाहिँ हाम्रो 5मा थिएन सिधै 6मा थियो है। 6 पछि हाम्रो 7मा थिएन सिधै 8मा थियो। यसरी हामीले चाहिँ 1लाई चाहिँ नोट गर्ने। त्यसपछि चाहिँ फेरि ग्रुपिङ गर्नुपर्छ। यो वान दुईटा वानको चाहिँ यो दुईटा वानलाई चाहिँ यो दुईटा वानसित है ओभरल्यापिङ गरेर चाहिँ 4वटा वानको चाहिँ एउटा ग्रुपिङ गराएको, यसरी बेटर हुन्छ। दुईटा वानको चाहिँ दुईटा चाहिँ हाम्रो दुईटा ग्रुप गराउनु भन्दा एउटै ग्रुप गराए यो बेटर हुन्छ। त्यसपछि फेरि यो माथिको वान र तलको वानलाई पनि ओभरल्यापिङ गरेर है दुईटा वानको अर्को ग्रुप गराएको। अब यो चाहिँ यो दुईटा वान र दुईटा वानको चारवटा वानको चाहिँ ग्रुपमा हामीले हेरियो भने यतातिर लेफ्टतिर हेर्नु त यो 0 0 यतातिर 0 1 चेन्ज नभएको भनेको अगाडिको जिरो, अगाडिको जिरोले चाहिँ डब्लु ड्यासलाई रिप्रेजेन्ट गर्छ है। माथितिर हेर्नुभयो भने चेन्ज नभएको भनेको यसको माथितिर यसको माथितिर यो पछाडिको जिरो चेन्ज छैन, पछाडिको जिरोले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दा जेड ड्यासलाई प्लस। त्यसपछि फेरि यो वान र यो वानलाई चाहिँ हामीले हेऱ्यौँ भने है लेफ्टतिर हेर्दाखेरि चाहिँ हाम्रो 0 0 अनि 1 0 चेन्ज नभएको भनेको पछाडिको जिरो, यो पछाडिको जिरोले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दा एक्स ड्यासलाई रिप्रेजेन्ट गर्छ है। त्यसपछि माथितिर हेरियो भने होइन 0 0 0 0ले चाहिँ why dash Z ड्यासलाई रिप्रेजेन्ट गर्यो। अब यो चाहिँ हाम्रो यो पनि एउटा मिनटर्म, अर्को पनि अर्को मिनटर्म छ। अब यहाँ चाहिँ दुईटा एन्ड गेट युज भयो है। पहिलो एन्ड गेटमा चाहिँ हामीले डब्लु र जेड पठाउँछौँ है, अर्को एन्ड गेटमा फेरि हामीले होइन यहाँ चाहिँ तिनवटा एन्ड गेट युज गरेको छ है। यो चाहिँ यो दुईटा इनपुट चाहिँ एउटा एन्ड गेटमा दिने, त्यसपछि फेरि त्यसको आउटपुटले अर्को इनपुटसित पठाउने। यो पहिलो मिनटर्मको लागि है डब्लु ड्यास जेड ड्यासको लागि चाहिँ इम्प्लिमेन्टेसन गर्दाखेरि डब्लुलाई नट गेटमा पठाउने यसले चाहिँ डब्लु ड्यास दिन्छ है। त्यसपछि जेडलाई पनि नट गेटमा पठाउने जेड ड्यास दिन्छ। यो पहिलो चाहिँ एन्ड गेटमा चाहिँ डब्लु ड्यास र जेड ड्यास पठाउने, डब्लु ड्यास जेड ड्यास पहिलो एन्ड गेटको आउटपुट। त्यसपछि फेरि चाहिँ नेक्स्ट एन्ड गेटको आउटपुट निकाल्नलाई चाहिँ यो जेड ड्यास माथि अलरेडी कम्प्युट गरिसकेको छ है। यो जेड ड्यासलाई माथिबाट तान्ने, त्यसपछि चाहिँ अर्को इनपुट दिने होइन, वाइले फेरि नट गेटमा पठाउने भने why dash है। यसले के दियो भन्दाखेरि चाहिँ why dash Z dash दियो। यसको आउटपुटलाई फेरि अर्को चाहिँ हाम्रो एन्ड गेटमा पठाउने हो नि है। हेर्नु त एन्ड गेटमा पठाउने अर्को इनपुट लिने एक्स, एक्स चाहिँ नट गेटमा पठाउँदाखेरि यसले चाहिँ एक्स ड्यास दिन्छ होइन। यो होल यसको आउटपुट भनेको X dash Y dash Z dash आयो। यसको चाहिँ के आयो भन्दा माथिपट्टि डब्लु ड्यास जेड ड्यास बिचमा प्लस छ, त्यही भएर चाहिँ फेरि यो दुइटैको आउटपुटले एउटा अर गेटमा पठाउने, यसले चाहिँ लोजिकल एडिसन गर्छ है। यो अर गेटले चाहिँ W dash Z dash plus Y dash X dash Y dash Z dash दिन्छ है। यसरी चाहिँ हामीले डी को लागि पनि अर्को आउटपुट भनेको हाम्रो डी थियो है। डी को लागि पनि हामीले चाहिँ लोजिक सर्किट डायग्राम बनाउन सकिन्छ है। र यो चाहिँ एकदमै सहिलो रहेको छ साथीहरू। हजुरहरूलाई यो not get देखाउन गाह्रो लाग्छ भने सिधै डब्लु ड्यास जेड ड्यास बनाइदिनु है। यो तिनवटा इनपुटलाई पनि एउटै हाम्रो एन्ड गेटमा दिन पनि सकिन्छ, त्यसरी पनि बनाउन सकिन्छ है। मसित चाहिँ टाइम भएर मैले हजुरहरूलाई यसरी अलि डिपमा बनाएर देखाएको है। र हजुरहरूले चाहिँ यो पक्कै पनि बुझ्नुभयो, यो केही पनि गाह्रो छैन है।
र यो लङ क्वेसनमा सोधिसकेको छ साथीहरू, हजुरहरूलाई फेरि पनि सोध्न सक्छ, केही पनि गाह्रो छैन। सबैभन्दा पहिला चाहिँ ट्रुथ टेबलमा इम्प्लिमेन्टेसन गरिसकेपछि त्यो आउटपुटलाई चाहिँ के म्याप बनाएर रिड्युस गरिसकेपछि मजाले आउँछ, केही पनि गाह्रो छैन है। हजुरहरूले क्वेसन बुझ्नुभयो भने मजाले मिलाउनुहुन्छ। र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। हस्त नमस्ते।